कता हो? बाटै भुले। ए! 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 ए नि होला। यस्तो हिँडिहाल्यो नि। थाहै छैन। यो ढुङ्गा हाल्यो भने त लडिन्छ। चराहरू जाने हो। अबे बाटो छैन। बाटोको हालत यस्तो छ। पानीले त खतमै गर्यो नि। खतम गर्यो। हेलो हेलो साथीहरू, हेलो हेलो सम्पूर्णमा फेरि पनि मेरो नमस्कार। तपाईँहरूले हेर्दै हुनुहुन्छ BNB rural vlog. र आज चाहिँ हामी भोजपुरदेखिको आमटेकसम्म हिँडेर जाँदैछौँ। बाटो एकदम खराब छ, त्यही भएर हिँड्दैछौँ। बाटो त्यस्तै छ, बिजोग छ। यस्तो बाटो छ, त्यही भएर बाइक नल्याइकन हिँड्दै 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 भोजपुर नगरपालिका वार्ड नम्बर 11सम्म जाँदैछु। पानीले त खतम गर्यो नि, चिप्लो छ बाटो, गड्याङ गुडुङ बिजोग छ। हाम्रो भ्लगहरू कस्तो लाग्दैछ तपाईँलाई? खोला भ्लगहरू कस्तो लाग्दैछ तपाईँलाई? कृपया सल्लाह सुझाव पनि दिनुहोला। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला। मरिमरि बाटो बनाएको होइन, पानीले भत्काइदिइहाल्यो। अच्छा, बाटो ठिक थियो, अब पानीले गर्दाखेरि खत्तम भयो। र म दशैँको बेला पनि अफिस लाग्दैछ, हाम्रो दसैँ सुरु भएको छ, भइसक्यो। स्कुलहरू चाहिँ बिदा भइसक्यो। स्कुलहरू त घटस्थापनाको दिनदेखि नै बिदा हुन्छ नि त। त्यही भएर अब हाम्रो अफिस चाहिँ लाग्छ, फुलपाती गरेर दिन्छ। अनि यस्तै हो गाउँले जीवन। हिलो हिलो छ बाटो, बाटो मरिमरि बनाउनु भएको छ सरकारी बजेट खर्च गरेर, तर पानीले लगिदियो। नभए त बाटो ठिक थियो, पहिले चाहिँ खराब थियो बर्खामा, अनि अहिले चाहिँ बाटो मर्मत भएको थियो। र पछि फेरि पानीले, पानी त यसपालि दसैँभरि नै पर्छ होला, रोकिँदैन। म आएको आएँ, आएको आएँ, कति आउने पानी है, देशै लगिसक्यो, डुबाइसक्यो। के गर्ने, यस्तो राम्रो छ यहाँ चाहिँ, पुरै दामी छ हरियाली। तपाईँलाई म सम्पूर्ण यहाँको बाटो, यहाँको अवस्था, यहाँको ठाउँहरूको बारेमा जानकारी गराउँदै लानेछु। र म अलिकति स्पिडमै हिँड्दैछु, अलिक चाँडो पुग्नु पर्ने भएको कारणले गर्दाखेरि। अब यस्तै हो, हाम्रो भ्लग हेर्दै गर्नुहोला, कृपया माया गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, कस्तो लाग्दैछ कमेन्ट चाहिँ गर्नुहुन्न क्या तपाईँहरूले, त्यही भएर कमेन्ट गर्नुहोला पनि भन्न चाहन्छु। बाटो अलिक खराब छ, पुरो यस्तो चिप्लो छ बाटो, धेरै गाह्रो छ। बाइक ल्याउँदै हुनुहुन्छ, त्यो पनि गाह्रो छ, गाह्रो छ, गाह्रो छ। तर म चाहिँ हिँड्दै हिँड्दै हिँडेको, बाटो गाह्रो छ। बाटो चिप्लो छ, यस्तो बाटोमा लाँदै हुनुहुन्छ हौ, बाटो गाह्रो छ।
गाडीबाट सबै बिगारेछ नि।
गाह्रो छ, नभए चाहिँ बाटो अलिक खराब छ। त्यही भएर म चाहिँ हिँड्दै हिँड्दै कस्तो हुँदो रहेछ होइन, हिँडेर पनि जाउँ न भन्ने कुरा लागेर चाहिँ हिँडेको।
यो नयाँ एक्सपिरियन्स लिनु पऱ्यो नि त, नयाँ नयाँ होइन। यस्तो चिप्लो बाटोमा के कुदाउनु, कता लडेर कता के भइहाल्यो भने त बल्ल बल्लको जिन्दगी, छोटो जिन्दगी होइन, गाह्रो छ नि। यो भोजपुरदेखिको आमटेक जाने बाटो, वार्ड नम्बर 11 जाने बाटो, यहाँ चाहिँ यस्तो छ है, पानीले बगाएर अहिलेको हालको अवस्था बाटो अलिक खराब छ। अब गाह्रो छ हौ, यो पानीले त ध्वस्तै बनायो नि बाटो। म चाहिँ एकदम हिँडिरहेको छु, फलफली हुँदै पसिनाहरू काट्दै हिँड्नु स्वास्थ्यको लागि फाइदा पनि हो। अब कतिपय मान्छेहरू चाहेर पनि हिँड्नु पाउँदैन, हामी चाहिँ हिँड्ने हो कि जति सक्दो हिँडेर पसिना निकाल्नु अरे शरीरलाई फाइदा गर्छ। मान्छेहरू पुरै गाडीमा हिँड्ने बस्ने भन्दा अर्थ छैन हिजोआज, त्यही भएर मानिस अस्वस्थ हुन्छ। अब मेरो पनि कतिपय पहिलेभन्दा अहिले अलिक हिँड्ने बानी हटिसक्यो, अब बाइकमा हिँडिन्छ, गाडीमा हिँडिन्छ। त्यही भएको हिसाबले म अलिकति हिँड्नुलाई रुचि राख्ने मान्छे भएको कारणले म चाहिँ बेला बेला ट्रेकिङहरू पनि जान्छु। र भोजपुरको सबैभन्दा नजिकको राम्रो ट्रेक जुन चाहिँ विश्वमै नभनौँ नेपालको चाहिँ 100 गन्तव्यमा पर्छ र विश्वकै अब उत्कृष्ट ट्रेलमध्ये पनि हो क्या हाम्रो मुदुम ट्रेल। मुदुम ट्रेलमा चाहिँ म दशैँको बेला, दशैँको छुट्टीको बेला जान्छु क्या घुम्नको लागि। हजुरहरू पनि जहाँ एकपटक जान सक्नुहुन्छ। त्यहाँ गएपछि चाहिँ म जहिले जान्छु, एकचोटि चाहिँ अर्को ट्रेल नयाँ ट्रेल जानु भन्नुहुन्छ अहिले चाहिँ होइन, म चाहिँ त्यही ट्रेल ठिक लाग्छ। अब मलाई मनपर्छ नि त त्यो ट्रेल, त्यहाँ सबै कुराहरूको एक्सपिरियन्स लिन पाइन्छ कि। अब खोला नाला नदीदेखि लिएर हिमाल, ताल तलैया सबै वन जङ्गल सबै कुराहरूको एक्सपिरियन्स लिनु त्यही ट्रेलमा पाइन्छ। त्यही भएर नजिकको पनि हो नि त हाम्रो। अब भोजपुरकै ट्रेलको प्रवर्धन गर्दा पनि राम्रो एक खालको मलाई आफूलाई खुसी लाग्छ। र अहिले चाहिँ म फाइनल्ली अँधेरी खोलामा आइसकेको छु। खोला ठुलो छ, त्यो भएको हिसाबले म पुलबाट तर्दैछु। माथिबाट चाहिँ बाइकबाट आएको भए माथिबाट तर्नु पर्थ्यो, र अहिले चाहिँ म पुलबाट तर्दैछु। ल हेर्नुहोस् पुल, यो पहिले हामी केटाकेटीमा तर्थ्यौँ यो पुलबाट। एकदम राम्रो पुल छ है झोलुङ्गे पुल। पहिले चाहिँ डर लाग्छ क्या मलाई झोलुङ्गे पुलमा तर्नु, र अहिले चाहिँ मजा लाग्छ, हल्लिन्छ नि त केटाकेटीमा। त्यो भएको हिसाबले पनि मलाई चाहिँ अलिक यस्तो पुलहरूमा तर्नु पहिले केटाकेटीमा डर हुन्छ, अहिले त रमाइलो लाग्छ। कुद्ने हो, छिटो पुग्नुपर्ने छ। भोजपुर नगरपालिका वार्ड नम्बर 11 को कार्यालयमा मेरो काम परेको हिसाबले गर्दाखेरि तपाईँलाई म देखाउँदै लानेछु बाटोहरू कस्तो छ, हेर्दै बस्नु होला है। ल अहिले चाहिँ म हिँडिरहेको छु, बाटोमा छु। अब म अखुवा जुके खोला पुग्न लागेँ। यहाँ चाहिँ पुरा धानहरू झुलिरहेछ है, यति राम्रो धानहरू झुलिरहेछ। दसैँ आयो नि त, दसैँ लागिसक्यो, जबङ्गै आयो होइन, दसैँ अब जान लागिसक्यो। अब एक दिनको दसैँ पनि जान्छ। एकदम धानहरू लह लह होइन, एकदम राम्रो छ क्या। यो साइड चाहिँ बढी धान पनि फल्छ क्या यो साइड। यहाँ चाहिँ पानीको पनि सुविधा छ नि त, खोलाको पानी। अनि त्यही भएर नि यहाँ यो साइड खेत पनि सम्म सम्म टाइपको छ है, निकै राम्रो क्या, धेरै खेतहरू छ यता। यहाँ अलिकति चाहिँ बाटो पहिले अप्ठ्यारो छ, यहाँ चाहिँ अहिले ढलान गरिरहेको छ होइन। थोरै यहाँ मात्रै हो बाटो राम्रो भनेको, सबै खराब छ नि। अनि यहाँ चाहिँ अब सरकारले पनि अलिकति बजेट छुट्याएर होइन यो ठाउँ चाहिँ, यो ठाउँको लागि चाहिँ बाटो चाहिँ कमसेकम ग्राभेलसम्म मात्रै भइदिए पनि धेरै सहज हुन्छ क्या। ओहो हेर्नु त धान पाक्नै लागिसक्यो यार, हेर्दा हेर्दा धान त नुहाइसक्यो त सबै। दामी छ, दामी छ, दामी। भोजपुरबाट नजिक, बजारबाट नजिकको खोला मात्रै यो पनि नजिकको खोला हो क्या। यहाँनिर पनि तर अब यो अलिक बाटो कन्डिसनले गर्दाखेरि अलिक यहाँ आउनु चाहिँ अलिक गाह्रै छ अहिले चाहिँ। हिउँदमा त ठिक छ, फेरि बर्खामा चाहिँ अलिक गाह्रो छ कि। अब म चाहिँ खोलाबाट तर्नुपर्ने, कसरी तर्ने हो खोला, ठुलो छ जस्तो गाह्रो छ। यति ठुलो त होइन, त्यो पनि ठिकै हो नि यत्तिको। पुरै खोला। पहिले यहाँ चाहिँ हामी सुटिङ पनि गर्थ्यौँ क्या पहिले पहिले सर्ट फिल्महरूको। अब कताबाट जाउँ त म? यहाँ माथिबाट गयो भने त भिजिहालिन्छ। अब कहाँबाट तर्ने? बाटो कता छ बाटो? अब यस्तो गएर यस्तो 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 आउनु पऱ्यो, छैन बाटो। कताबाट जाने? अब यहाँबाट त भिजिहालिन्छ। कताबाट जाने हो? बाटो थाहा भएन। तलबाट जानु पऱ्यो, यताबाट। ए यहाँबाट हाम फाल्ने हो। अच्छा, ए अब यहाँबाट यस्तो बाटो हुँदै यताबाट यस्तो हुँदै यहाँबाट यता हुँदै यहाँबाट यताबाट यता यहाँबाट त्यहाँ, अब यहाँबाट यहाँ होइन, अनि यताबाट कता हो? बाटै भुलेँ। ए यहाँबाट यस्तो भिजिहाल्यो नि, ठाउँै छैन। को ढुङ्गा हाल्यो भने त लडिन्छ। कताबाट जाने हो? अबे बाटो छैन। यहाँबाट त्यहाँ जानु भए चाहिँ हुन्थ्यो क्या। अब भिज्नै पऱ्यो, ढुङ्गा चिप्लो छ। यहाँबाट यहाँ। फाइनल्ली गाइज, अहिले चाहिँ मैले खोला तरेँ, तर भिजेँ। उता उता गएँ। ए यताबाट पनि थियो रहेछ बाटो, तर यताबाट पनि भिजिने क्या बाटो। ए खोला ठुलो छ नि पुरै, तर्नु सकिन्छ कि तर खुट्टा नभिजा तर भन्ने हिसाबले गर्दाखेरि चाहिँ गाह्रो हो। पारिपट्टि धान छ, माथि पुल पनि छ। ओ ए भन्न त अरे यार, अलिकति भिज्यो, भिज्नै पऱ्यो नि त, के गर्नु। बबाल खेत छ यता त। अलिकति बाटो पनि राम्रो छ क्या। गाह्रो छ हौ जिन्दगी, गरी खानुलाई पनि गाह्रो छ, चर्को छ, के गर्नु। यस्तै हो यस्तै हो, हिँडिरहेको छु। हिँडेको चाहिँ लगभग 2 घन्टा भइसक्यो। इनर्जी पनि लस भइसक्यो सबै, गाह्रो छ। यस्तै छ गाउँघरको बाटो, हिँड्नु परिहाल्यो नि, स्वास्थ्यको लागि फाइदा पनि हुने, फुल इनर्जीको साथ हिँड्नु पऱ्यो। टुइँ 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 टुइँ। ल अहिले चाहिँ फाइनली भोजपुर नगरपालिका वार्ड नम्बर 11 को वडा कार्यालय आइसकेको छु। यस्तो छ। यो चाहिँ भोजपुर नगरपालिका वार्ड नम्बर 11 को कार्यालय।
र अब हामी फर्किने भोजपुर, कामहरू सक्यो। आज हाम्रो सामाजिक सुरक्षा भत्ता वितरण कार्यक्रम थियो र अब फर्किने अब भोजपुर। बाटोको हालत यस्तो छ।
मारेछ नै, नभए त अझै खोला पर्थ्यो।
हामी भोजपुर फर्किने क्रममा गाडीमा।
यो फेरि बलो माटै।
अब यहाँ हामी बाटो बनाउँछौँ।
पानी चाहिँ मारेछ यो।
बाटो।
सर, हामी आउँदैछौँ कि यहाँनिर बाटो
बाटो बिजोग छ।
अलिअलि पहिरो गरेर।
बिजोग छ है।
बाटो बनाउनु पर्ने।
हामी भोजपुर नगरपालिका वार्ड नम्बर 11बाट फर्किने क्रममा बाटोको हालत यस्तो छ। पानीले त खतमै गर्यो नि, खतम गर्यो। बा बिजोग हो त हौ। हाम्रो उहाँकै गाउँ जाने बाटो यो चाहिँ। हाम्रो साउजीको गाउँ जाने बाटो। यहाँ ढुङ्गा हाल्न आउँदै हुनुहुन्छ। गाह्रो छ, गाह्रो छ, गाह्रो छ हौ। तपाईँ ड्राइभर हो, तपाईँ त साउजी भयो त यार।
मलाई अलिकति नाक बढाइदिनु।
ल, हाम्रो गाडी निस्क्यो पुरै। पौडी ल नि त, पौडी।